आज मिति 2082 साल फागुन महिनाको 11 गते सोमबार, तदनुसार फेब्रुअरी 23 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 11 गते सोमबार, तदनुसार फेब्रुअरी 23 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो विशेष कुनै पनि पर्व परेको छैन। रुद्री भने जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। फागुन शुक्ल पक्ष षष्ठी तिथि 8 घडी 9 पला जो बिहान 9 बजेर 52 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी प्रारम्भ हुनेछ। भरणी नक्षत्र 26 घडी 59 पलाको जो बेलुका 5 बजेर 24 मिनटसम्म रहनेछ र तत्पश्चात कृतिका नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै ब्रह्मा योग रहेको छ 11 घडी 52 पलाको भने गरकरण रहेको छ 35 घडी 19 पलाको। त्यस्तै सूर्य कुम्भ राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मेषमा रहनेछन् बेलुका 11 बजेसम्म र तत्पश्चात वृषमा चन्द्रमा प्रवेश गर्नेछन्। आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 37 मिनटदेखि 8 बजेर 2 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 8 बजेर 2 मिनटदेखि 9 बजेर 27 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 27 मिनटदेखि 10 बजेर 52 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 10 बजेर 52 मिनटदेखि दिनको 12 बजेर 18 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 18 मिनटदेखि 1 बजेर 43 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 8 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 8 मिनटदेखि 4 बजेर 33 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 4 बजेर 33 मिनटदेखि साँझको 5 बजेर 59 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह र जिम्मेवारी दुवै साथैमा आउने देखिएको छ। बिहानतिर कामको चाप बढ्न सक्छ, तर तपाईँको निर्णय क्षमता भने आज बलियै रहने देखिएको छ। सहकर्मी वा परिवारजनसँग सानो मतभेदको सम्भावना भने देखिएको छ। धैर्य राख्दा समाधान सजिलै हुने योग परिरहेको छ। आर्थिक पक्षमा सोचविचार गरेर गरेको लगानी लाभदायक बन्नेछ। बेलुकातिर मन शान्त हुँदै स्थिर विकसित हुने देखिएको छ। तपाईँको साहस नै तपाईँको भाग्य हो। निरन्तर अगाडि बढिराख्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र प्रवेशका कारण आज मानसिक स्थिरता र आत्मविश्वास बढ्ने सङ्केत देखिएको छ। अधुरा कामहरू पुरा गर्ने राम्रो अवसर तपाईलाई मिल्नेछ आज र पारिवारिक सहयोग पनि प्राप्त हुने खालको योग परिरहेको छ। सम्बन्धहरू अझ बलियो बनेर जाने खालका योग रहेका छन् र पुराना बिग्रिएका सम्बन्धहरूलाई पुनः सुधार गर्न चाहनुहुन्छ भने आजको दिन त्यो प्रयासको लागि राम्रो रहने देखिएको छ। स्वास्थ्यतर्फ हल्का थकान देखिए पनि आरामले सन्तुलन मिल्दै जानेछ र आर्थिक निर्णयमा दीर्घ दृष्टि नै अपनाउनु उपयुक्त हुने देखिएको छ। धैर्य र निरन्तर प्रयासले तपाईलाई उच्च शिखरतर्फ लिएर जानेछ। तसर्थ धीर भएर निरन्तर प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचारहरू धेरै आउने देखिएको छ, तर प्राथमिकता छुट्याउनु आवश्यक हुनेछ तपाईँको लागि र यो चुनौती पनि बन्न सक्छ। कार्यक्षेत्रमा नयाँ अवसर देखिए पनि हतार नगर्नु नै तपाईँलाई राम्रो हुनेछ। साथीभाइहरूसँग संवादमा स्पष्टता राख्नु लाभदायक बन्नेछ। अध्ययन, लेखन वा योजना निर्माणका लागि आजको समय अनुकूल देखिएको छ। साँझतिर मनमा सकारात्मक ऊर्जा प्रवाह भएर जानेछ र स्पष्ट सोच र आत्मविश्वासले नै तपाईलाई सफलताको मार्गमा दृढ बनाउँदछ। तसर्थ स्पष्ट सोच र आत्मविश्वासलाई कायम राख्न सक्दा आजको दिन राम्रै रहने देखिएको छ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक पक्ष बलियो रहने खालको योग परिरहेको छ। त्यसैले निर्णय गर्दा विवेक प्रयोग गर्नु हितकर हुनेछ। घर परिवारमा सानो विषयले चिन्ता दिन सक्छ, तर संयमले समाधान भने सम्भव देखिएको छ। आर्थिक मामिलामा खर्च नियन्त्रण आवश्यक हुनेछ तपाईँको लागि र आध्यात्मिक अभ्यासले मानसिक शान्ति पनि प्रदान गर्ने खालको योग परिरहेको छ। बेलुकातिर राम्रो समाचार पनि यहाँलाई प्राप्त हुने खालकै योग परिरहेको छ। तपाईँको करुणा र सहनशीलता नै तपाईँको वास्तविक शक्ति हो। आफ्नो वास्तविक शक्तिलाई अर्थात् करुणा र सहनशक्तिलाई जोगाउन सक्दा आजको दिन राम्रै रहने देखिएको छ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमताले आज तपाईँलाई विशेष बनाउने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा सम्मान प्राप्त हुने खालको सम्भावना देखिएको छ। केही पुराना जिम्मेवारीहरू पुनः दोहोरिन सक्छन्, तर तपाईँ सजिलै सम्हाल्नुहुनेछ। आत्मविश्वासलाई कायम राख्नुहोला। सामाजिक सम्बन्धमा सावधानी अपनाउनु राम्रो हुनेछ र पुराना रोकिएका कामहरू पुनः अगाडि बढाउनको लागि पनि आज राम्रै योग परिरहेको छ। स्वास्थ्य भने सामान्य रहनेछ। आत्मविश्वासलाई बलियो राख्नुहोस्, सफलता तपाईँको पछाडि आउनेछ। सिंह राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विश्लेषण र योजना बनाएर अगाडि बढ्नको लागि अत्यन्तै अनुकूल समय देखिएको छ। आज सानो विवरणमा ध्यान दिनु फाइदाजनक हुनेछ। साना साना कुराहरूलाई पनि मिहिन गरी हेरेर अगाडि बढ्दा आज लाभ मिल्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा सुधारका अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक वातावरण सन्तुलित रहने खालको योग परिरहेको छ भने आर्थिक हिसाब किताब मिलाउने आज उपयुक्त समय देखिएको छ। मानसिक शान्तिका लागि आज तपाईँलाई ध्यान लाभदायक बन्ने देखिएको छ। निरन्तर सुधारको सोचले नै तपाईँलाई उत्कृष्ट बनाउँदछ। तसर्थ निरन्तर सुधारलाई कायम राखेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकारी आज मुख्य विषय बन्न सक्ने देखिएको छ। कसैसँगको समझदारीले नयाँ अवसरहरू पनि खुल्नेछ। आर्थिक पक्षमा सन्तुलन भने आवश्यक देखिएको छ। काममा ढिला सुस्ती नगर्नुहोला आज। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु राम्रो हुनेछ। विशेष गरेर खानपानमा सावधान हुनुहोला। सजग रहेर खानपानलाई प्राप्त गर्नु राम्रो हुनेछ र बेलुकातिर भने सन्तोषजनक अनुभूति तपाईँले सन्तोषजनक सपना समाचार प्राप्त गर्न सक्ने खालको योग परिरहेको छ। सन्तुलित कदमले नै दीर्घकालीन सफलता दिलाउँदछ। तसर्थ आफ्ना पाइलाहरूलाई सन्तुलित बनेर अगाडि बढाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल बढ्ने खालका सङ्केतहरू देखिएका छन्। कठिन विषय पनि समाधान गर्ने क्षमता आज तपाईँलाई प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा भने बढ्न सक्नेछ, तर तपाईँको दृढताले तपाईँलाई विजय दिलाउनेछ। पारिवारिक साथ सहयोग मिल्ने खालको योग परिरहेको छ। खर्चतर्फ भने नियन्त्रण राख्नु आज आवश्यक देखिएको छ। अनावश्यक खर्चबाट बच्नु नै हितकर हुनेछ। तपाईँको दृढ निश्चय नै तपाईँको विजयको आधार हो। तसर्थ आफ्नो निश्चयलाई कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र योजना आजको विशेषता बन्ने खालको योग परिरहेको छ। अध्ययन वा आध्यात्मिक कार्यमा रुचि बढेर जाने खालको योग रहेको छ भने कार्यक्षेत्रमा सानो परिवर्तन लाभदायक बन्ने खालको योग देखिएको छ। साथीभाइसँग भेटघाट सुखद हुनेछ आज र आर्थिक मामिलामा सावधानी आवश्यक देखिएको छ। उच्च सोच र सकारात्मक दृष्टिले तपाईलाई सधैँ अगाडि बढ्न प्रेरणा प्रदान गर्नेछ। तसर्थ आफ्नो विचारलाई उच्च राखेर सकारात्मक सोचका साथमा अगाडि बढ्न सक्दा आजको दिन हितकर नै हुनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन परिश्रमको फल प्राप्त हुने सङ्केत देखा पर्नेछन्। आज जिम्मेवारी बढे पनि तपाईँ सजग रहनुहुनेछ र आर्थिक स्थिति भने स्थिर रहने खालको योग परिरहेको छ। परिवारमा सल्लाह सुझावको आदान प्रदान गरेर अगाडि बढ्दा आज राम्रै लाभ लिन सक्ने खालको योग परिरहेको छ र व्यापार बिजनेसको क्षेत्रमा पनि राम्रो लाभ मिल्ने खालको योग रहेको छ। स्वास्थ्य भने सामान्य रहनेछ। साँझतिर केही राहतको महसुस पनि यहाँले गर्न सक्नुहुनेछ। अनुशासन र मेहनतले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ अनुशासित भएर मेहनत गर्दै अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूको लागि आजको दिन सूर्य राशिको प्रभावले आज नवीन सोच आउने खालको योग परिरहेको छ। सामाजिक कार्यमा सक्रियता बढ्ने खालको योग रहेको छ भने कार्यक्षेत्रमा सम्मान मिल्ने सम्भावना पनि देखिएको छ। आर्थिक पक्षमा योजनाबद्ध निर्णय आवश्यक छ। बिना योजनाको काममा हात हाल्दा आज तपाईँलाई नोक्सान हुन सक्छ। तसर्थ योजना बनाएर अगाडि बढ्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ। पारिवारिक वातावरण सन्तुलित रहनेछ र वैदेशिक क्षेत्रबाट पनि राम्रै लाभ लिन सक्नुहुनेछ। तपाईँको नवीन दृष्टिकोणले संसारमा फरक प्रभाव पार्न सक्छ। तसर्थ आफ्नो मौलिकतालाई कायम राख्न सक्दा आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ बाह्रौँ राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन आध्यात्मिक भावना प्रबल बनेर जाने खालको योग परिरहेको छ र मनमा शान्ति र करुणा बढ्ने खालको योग रहेको छ। कार्यक्षेत्रमा मध्यम प्रगति देखिए पनि निरन्तरता आवश्यक देखिएको छ। आर्थिक मामिलामा संयमता अपनाउनु आज तपाईँको लागि हितकर हुनेछ। परिवारजनसँग समय बिताउनु लाभदायक हुनेछ। केही समय परिवारको लागि छुट्याउनु आज बुद्धिमानी हुनेछ। विश्वास र समर्पणले तपाईँको जीवनलाई उज्यालोतर्फ डोर्याउँदछ। तसर्थ विश्वासका साथमा समर्पित भावले अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहने देखिएको छ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
हे कृपानिधे आदिदेव महादेव हे दया ते आदिदेव महादेव हे। आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेस्तु।